दर्शकवृन्द नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरिका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद 3 दिन क्लोज क्याम्पमा। राष्ट्रिय स्वतन्त्र पार्टीसँग झन्डै 2/3 सांसद, तर सदनमा पुर्याउन सकेनन् 1/4। सरकारको काम सकारात्मक दिशामा अघि बढिरहेको कविन्द्र बुर्लाकोटीको भनाई। कमन जेनजी नेपालले बालेन सरकार विरुद्ध आन्दोलन गर्ने। प्रधानमन्त्रीकै कारण देशमा समस्या भयो, सामान्य गर्न नसकेको हर्कको आरोप। विद्युतीय एम्बुलेन्स र सब वाहनमा स्वच्छ पूर्वाधार लगानी शुल्क र भ्याट हटाइने। सार्वजनिक सवारी साधनमा ज्येष्ठ नागरिकलाई 50% भाडा छुट अनिवार्य गराइँदै। पार्टी दर्ता नहुँदै धवल शमशेर राणा र दुर्गा प्रसाई बीच भयो खटपट सुरु। गगन थापालाई देउवा समूहको सम्बोधन, तत्कालीन महामन्त्री किन महामन्त्री भन्यौ त देउवा समूहले गगन थापालाई। नेपाली काङ्ग्रेसको विभाजन रोक्न तेस्रो धारले देशभर हस्ताक्षर अभियान चलाउने। केपी ओलीलाई प्रतिशोधकै आधारमा पक्राउ गरेको कुरा बिर्सिएर प्रधानमन्त्रीको एक्लोपनमा साथ दिन्छु भन्दै नेकपा एमालेका यी सांसदको भनाई। भारतले फेरि भन्यो, नेपालका प्रधानमन्त्रीलाई भ्रमणको निम्तो दिइसकेका छौँ। काङ्ग्रेसको निष्कर्ष, सरकारको हेपाहा प्रवृत्तिले पुनः अर्को दुर्घटना निम्तिने खतरा बढ्यो। धवल शमशेर राणाले राज संस्था नै नचाहेको दुर्गा प्रसाईको आरोप। राणाहरू देशमा भएसम्म राजा नआउने दावी। नेकपा एमाले र नेकपाद्वारा प्रदेशमा मन्त्रालय बाँडफाँडको आधार तय। केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको फेरि 3 बुँदे सहमति। देवान्सगञ्ज कप्तानगञ्ज घटनामा न्यायिक आयोग गठन गर्न काङ्ग्रेसको माग। सभामुखले कालो चस्मा हटाउन दिएको निर्देशनप्रति रासपा सांसदको असन्तुष्टि। लुगा र चस्माको बहस होइन, जनताका विषयमा बहस गरौँ। नेकपा एमाले र नेकपा बीच कोशी प्रदेशमा अझै टुङ्गिएन भागबण्डा, मन्त्रालय टुङ्ग्याउने बारे छलफल। सरकारप्रति सत्तारूढ दल सांसदकै व्यङ्ग्य। र दर्शक महानुभावहरू, मुलुकमा सुरक्षा, न्याय र सुशासनको अभाव भएको अर्को साम्पाङको भनाई। सभामुखसँग एमाले सांसद मण्डलले भने जिद्दी प्रधानमन्त्रीको अभिव्यक्ति फिर्ता लिन पहल गरिदिनुहोस् लगायतका धेरै समाचार छन्। त्यसैले दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, पार्टी दर्ता नहुँदै धवल शमशेर र दुर्गा प्रसाई बीच खटपट सुरु भएपछि अब दुर्गा प्रसाईको पार्टी के हुन्छ भने फेरि अन्यलता बढेको छ। धवल शमशेरले राजसंस्था नै नचाहेको दुर्गा प्रसाईले आरोप लगाएका छन्। राणाहरू यो देशमा भएसम्म उनले राजा नआउने समेत दावी गरेका छन्। दर्शक महानुभावहरू, पार्टी दर्ता नहुँदै यसैबीच धवल शमशेर र दुर्गा प्रसाई बीच निकै ठुलो हङ्गामा मचिएको छ। नयाँ शर्त अगाडि सारेर दुर्गा प्रसाई पक्षले अत्तो थापिरहेको धवल शमशेरले बताएका छन्। राप्रपाबाट अलग्गिएका डाक्टर धवल शमशेर राणाले अभियन्ता दुर्गा प्रसाईसित मिलेर गठन गर्न लागेको नयाँ पार्टी औपचारिक दर्ता नहुँदै समस्याग्रस्त बनेको छ। लामो कसरतपछि बल्ल तल्ल पार्टीको नाम घोषणा त गरियो, तर दुई पक्षबीच विवाद बढेपछि एकता टिक्नेमै संशय उत्पन्न भएको हो। स्रोतले भनेको छ, राप्रपाका पूर्व महामन्त्री डाक्टर राणा अध्यक्ष रहने गरी जय नेपाल पार्टी गठन गर्ने घोषणा भइसकेको छ। पार्टीमा दुर्गा प्रसाई सर्वोच्च नेताको हैसियतमा रहने समझदारी भएको थियो। साउन 28 गते निर्वाचन आयोगमा विधिवत पार्टी दर्ता गर्ने भनिएको थियो, तर घोषित मितिमा पार्टी दर्ता नहुने भएको छ। दुर्गा प्रसाईले हिजै आफ्नो फेसबुकमा तयारी नपुगेकाले पार्टी दर्ताको योजना केही समय पर धकेलिएको स्ट्याटस हालेका छन्। उनले भनेका छन्, नयाँ पार्टी गठन तथा दर्ताका लागि गर्नुपर्ने सम्पूर्ण तयारीहरू हामीले अझै पुरा गरिसकेका छैनौँ। अहिले पनि पार्टी गठन, सङ्गठनात्मक तथा संरचना तथा अन्य आवश्यक विषयमा आन्तरिक छलफल र तयारी भइराखेको छ। त्यसैले यही 28 गते नयाँ पार्टी दर्ता गर्ने भनिएको मिति केही समयका लागि सारेको जानकारी गराउँदछु। सम्पूर्ण तयारी पुरा भएपछि नयाँ पार्टी दर्ता गर्ने मिति तय अन्य आवश्यक तथा विषयमा आधिकारिक रूपमा सबैलाई जानकारी गराउनेछौँ भनेका छन्। तर दर्शक महानुभावहरू, दुर्गा प्रसाईले राणाहरू भएसम्म यो देशमा राजतन्त्र नफर्किने ठोकुवा समेत गरेका छन्।
दर्शक महानुभावहरू, यसैबीच यता नयाँ जनताको मन जितेर भोट पाएर सांसद बनेकाहरू पनि यति बेला दर्शक महानुभावहरू निकै निकम्मा निस्किएको भन्दै आलोचना भएको छ। हाजिर गरेर सांसदहरू टाप भएका छन्। रासपाका अधिकांश नेताहरू पनि टाप भएका छन्। गणपूरक सङ्ख्या नपुगेपछि विधेयक निर्णयार्थ पेश हुन नसकेपछि सरकारलाई घाटा लाग्ने भएको छ। गणपूरक सङ्ख्या नपुग्दा प्रतिनिधि सभाको हिजोको बैठकले खानी तथा खनिज पदार्थ विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव पेश हुन सकेन। सो प्रस्ताव अर्को बैठकमा निर्णयार्थ पेश गरिने भएको छ। नेपालको संविधानको धारा 94 अनुसार कुनै पनि प्रश्न वा प्रस्ताव निर्णयार्थ पेश गर्ने प्रतिनिधि सभाको 1/4 सदस्य अर्थात् 69 हुनुपर्नेमा 61 मात्रै सदस्य भएकाले सो विधेयक अर्को मितिमा निर्णयार्थ पेश गरिने भएको सभामुख डोलप्रसाद अर्यालले जानकारी दिएका हुन्। बैठकमा सांसद निष्कल राईले गणपूरक सङ्ख्या नपुगेको भन्दै सभामुखको ध्यान आकर्षण गराएका थिए। सभामुख अर्यालले सांसदमा 3 मिनट घन्टी बजाएर गणपूरक सङ्ख्या यकिन गर्नका लागि निर्देशन दिएका थिए। सभाको अर्को बैठक आगामी भदौ 1 गते 1 बजे बस्ने गरी कार्यसूची टाँगिएको छ। यसले सरकारलाई दर्शक महानुभावहरू घाटा लागेको छ। त्यसअघि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारीले सो विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरेका थिए। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? यो कार्यको दर्शक महानुभावहरू राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूबाटै आलोचना आएको छ। गणेश कार्कीले विडम्बना भनेर विभिन्न आरोप लगाउँदै आफ्नो सामाजिक सञ्जालमा यस्तो टिप्पणी गरेका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता प्रदेशको किचलो बीच एमाले र नेकपाद्वारा प्रदेशमा मन्त्रालय बाँडफाँडको आधार तय गरिएको छ। नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा बीच प्रदेश सरकारमा सहकार्य गर्ने सन्दर्भमा भएको 3 बुँदे सहमति कार्यान्वयन गर्न मन्त्रालय बाँडफाँडको प्रस्तावित आधार तय गरिएको छ। एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डद्वारा हस्ताक्षरित विज्ञप्तिमा प्रदेश सरकार गठन गर्दा सम्बन्धित प्रदेश सभामा सामान्यतया प्रत्येक दलको सिट सङ्ख्यालाई मुख्य आधार मानिने जनाइएको छ। मन्त्रालय बाँडफाँड गर्दा भने सामान्यतया दलहरूको प्रदेशसभा सदस्य सङ्ख्याको अनुपातलाई आधार बनाइने प्रस्ताव गरिएको छ। मुख्यमन्त्री तथा सभामुखको जिम्मेवारीलाई समेत शक्ति सन्तुलनमा गणना गरिने उल्लेख गरिएको छ। मन्त्रालय बाँडफाँडमा पालै पालो प्राथमिकता दिने व्यवस्था अपनाइने प्रस्ताव छ। जसअनुसार पहिलो मन्त्रालय मुख्यमन्त्रीको जिम्मेवारी नलिने दलले छनौट गर्ने र दोस्रो मन्त्रालय मुख्यमन्त्री रहने दलले छनौट गर्ने व्यवस्था प्रस्ताव गरिएको छ। त्यसपछि यही क्रम पालै पालो दोहोर्याउँदै सबै मन्त्रालयको बाँडफाँड गरिने दुई दलले जनाएका छन्। यही साउन 9 गते दुई दलबीच प्रदेश सरकारको नेतृत्वका सम्बन्धमा शीर्ष तहमा सहमति भएको थियो। पछिल्लो समय प्रदेश सङ्घमा मात्रै केपी शर्मा ओली र प्रचण्ड रहेको सङ्घीय सरकारमाबाट बढारिएको अब प्रदेश र स्थानीय सरकारबाट पनि बढार्ने भनेर उनका विरोधीहरूले कतिपयले बताउने गरेका छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शकवृन्द, यसैबीच यता देवान्सगञ्ज कप्तानगञ्ज घटनामा न्यायिक आयोग गठन गर्न काङ्ग्रेसले माग गरेको छ। नेपाली काङ्ग्रेस सुनसरीको देवान्सगञ्ज कप्तानगञ्ज घटनाबारे तत्काल निष्पक्ष न्यायिक आयोग गठन गर्न सरकारसँग माग गरेको छ। मंगलबार बसेको काङ्ग्रेस केन्द्रीय कार्यसमितिको बैठकले घटनाको निष्पक्ष, स्वतन्त्र र विश्वसनीय योग्य छानबिनका लागि उच्चस्तरीय सर्वस्वीकार्य आयोग गठन गर्न माग गरिएको हो। काङ्ग्रेसले यसअघि सरकारी संयन्त्र मात्र राखेर गठन गरिने आयोगले सरकारका कमी कमजोरी लुकाउने आशंका व्यक्त गरेको र अहिले समयले उक्त आशंका सही साबित गरेको दावी गरेका छन्। घटनाको निष्पक्ष छानबिन र सम्झौता कार्यान्वयनको माग गर्दै विगत 12 दिनदेखि अशान्त विनय यादवको स्वास्थ्य अवस्था गम्भीर बन्दा समेत सरकारले चासो नदेखाएको भन्दै काङ्ग्रेसले चिन्ता व्यक्त गरेको थियो। काङ्ग्रेसले देवान्सगञ्ज, कप्तानगञ्ज लगायतका क्षेत्रमा राज्यको दमनका कारण निर्दोष नागरिकले ज्यान गुमाएको र निजी सम्पत्तिमा आगजनी तथा तोडफोडबाट ठूलो क्षति भएको दावी गरेको छ। सरकारले पीडित पक्षसँग गरेको सम्झौता कार्यान्वयन नगर्दा स्थानीय समुदायमा आक्रोश बढिरहेको भन्दै काङ्ग्रेसले तत्काल सम्झौता कार्यान्वयन गर्न सरकारसँग माग गरेका छन्। दर्शक महानुभाव, यसैबीच यता सभामुखले कालो चस्मा हटाउन दिएको निर्देशनप्रति रासपा सांसदले असन्तोष जनाएका छन्। लुगा र चस्माको बहस नगर्न चेतावनी दिएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सांसद अमृता विकले प्रतिनिधि सभामा व्यक्तिको पहिरन र चस्मामा बहस नगर्न आग्रह गरेकी छिन्। जनताको दुःखका बारेमा बहस गर्न उनले आग्रह गरेकी हुन्।
मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले बहस नीति र जनजीविकाका विषयमा केन्द्रित हुनुपर्ने बताइन्। सांसदमा व्यक्तिको पहिरन, चस्मा वा बोलीमा भएका सामान्य त्रुटिलाई राजनीतिक बहसको विषय बनाउने प्रवृत्तिप्रति उनको असन्तुष्टि रहेको थियो। विकली प्रतिपक्षको जिम्मेवारी सरकारको विरोध गर्नु मात्रै सीमित नहुने बताइन्। उनले संसदमा हुने बहसको प्राथमिकतामाथि प्रश्न उठाउँदै विकास, शिक्षा र अर्थतन्त्र जस्ता विषय ओझेलमा परेको बताएका छन्। आज हाम्रो प्रतिपक्षको बहस हेर्दा देशको विकास, शिक्षा र अर्थतन्त्रभन्दा कसले के कस्तो कुरा लुगा लगायो, कुन रङको चस्मा लगायो, कसले जिब्रो चिप्लायो भन्ने कुराले सदनमा बढी ठाउँ पाएको देखिएको उनले बताएका छन्। यस्तो प्रवृत्तिले सांसदहरूको मूल भूमिकालाई कमजोर बनाउने भन्दै विकली सत्ता पक्ष र प्रतिपक्ष दुवैले प्रतिनिधि सभालाई नीति र अनुसन्धानको थलोका रूपमा विकास गर्नुपर्ने बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमाले र नेकपा बीच कोशी प्रदेशमा अझै भागभण्डा टुङ्गिएन, मन्त्रालय टुक्राउने बारे छलफल भएको छ। जनताको करको पैसामा हालीमुहाली गरेका यी नेताहरूले न त विकास देख्छन्, दर्शक महानुभावहरू मात्रै कुर्सी देख्छन् भनेर आरोप पनि लाग्ने गरेको छ। यसैबीच नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी बीच नेकपाका दलका नेताहरूको बैठकले अझै मन्त्रालयको टुङ्गो लगाउन नसकेको हो। कोशी प्रदेश सरकारका मन्त्रीहरूको हेरफेर र मन्त्रालयको सङ्ख्याबारे मुख्यत सत्ता साझेदार दल एमाले र नेकपाका नेताहरूबीचको छलफल तीव्र बनेको छ। आगामी शुक्रबारसम्ममा मन्त्रिपरिषद हेरफेर गरी नयाँ मन्त्रीहरूको शपथ गराउने र।